तृप्ती नाड्करका छोरा धिरज नाड्करको नेपाली चलचित्रमा डेब्यु। तृप्ती नाड्कर नेपाली चलचित्र उद्योगकी त्यो स्टारडम भएकी नायिका हुन् जसले अभिनय गरेका चलचित्र एकपछि अर्को सुपरहिट भएका थिए। व्यापारिक हिसाबले पहिलो सफल चलचित्र सिन्दूरकी नायिका मीनाक्षी आनन्दपछि नेपाली चलचित्र उद्योगमा आएकी तृप्ती नाड्कर भारतीय मराठी परिवारकी भए पनि उनको मावली नेपाल नै हो। उनकी आमा मायादेवी शिवाकोटीको जन्म दोलखा जिल्लाको सुनखानीमा भएको थियो। तृप्ती नाड्करले कोसेली चलचित्रमा अभिनय गरिसकेपछि भने आफ्ना छोराहरूका लागि चलचित्र क्षेत्रबाट बाहिरिने निधो गरेकी थिइन्। नेपाली चलचित्र उद्योगको आफ्नो त्यो स्टारडम छोडेर हुर्काएका दुई छोरा मध्येमा कम्तीमा एउटा त नेपाली चलचित्र उद्योगमै स्थापित भइदिए हुन्थ्यो भन्ने उनको चाहना र सपना थियो। दुई छोराहरूमध्ये जेठा छोराको नाम ऋषभ हो। उनी मुम्बईमै नृत्य केन्द्र सञ्चालन गर्छन् र भारतीय चलचित्रमा असिस्टेन्टको रूपमा पनि काम गर्छन्। कान्छा छोराको नाम धिरज हो। उनी भारतीय धारावाहिक र विभिन्न विज्ञापनहरूमा काम गर्छन्। ती दुई छोरामा कान्छा छोरा धीरजले भने आफ्नी आमाको सपना पूरा गर्ने हेतु नेपाली चलचित्रमा डेब्यु गरेका छन्। हुन त एउटै चलचित्रले कुनै पनि कलाकारलाई स्थापित गरिहाल्छ भन्ने त हुँदैन, तर पनि पहिलो नभई दोस्रो पनि हुँदैन। कहिलेकाहीँ स्थापित हुनका लागि कलाकारहरूले निकै ठूलो धीरता पनि अपनाउनुपर्छ। धिरज नाड्करमा नाम जस्तै त्यो धीरता छ कि छैन त्यो भने अब हेर्न बाँकी नै छ। हामी त चाहन्छौँ यसरी नयाँ नयाँ सोच र तरिकाहरू सिकेका नयाँ पुस्ताका युवाहरू नेपाली चलचित्रमा आउन् र नेपाली कलाकारितालाई विश्वसँग जोडुन्। नेपाली कलाकारिताले विश्वसामु आफ्नो छुट्टै पहिचान बनाउन सकोस्। तृप्ती नाड्करका छोरा धिरज नाड्करले सानैदेखि नेपाली चलचित्रमा अभिनय गर्ने सपना देखेका थिए। उनले जहिले पनि सोच्ने गर्थे, एउटा नेपाली फिल्म त अवश्य गर्छु गर्छु, तर भाग्यले भनौँ या कर्मले उनी नेपाली चलचित्रबाटै ठूलो पर्दाको दुनियाँमा पदार्पण गरे। उनले यस्तो हुन्छ भन्ने सोचेका पनि थिएनन्। सानैदेखि तृप्ती नाड्करका चलचित्रहरू हेर्दै हुर्किएका उनी आमाको नेपाली चलचित्रको स्टारडमका बारेमा जानकार हुँदै आए। उनी कहिलेकाहीँ आमालाई रोएको अभिनय गर्न लगाउँथे, तृप्ती झट्ट रोइदिन्थिन्। उनी आमालाई रुँदा रुँदै हाँस्नु भन्थे, आँसु पुछेर एकै क्षणमा हाँसिदिन्थिन्। आमाको अभिनय क्षमता देखेर उनी साँच्चै दङ्ग पर्थे। सम्झना, कुसुमे रुमाल, साइनो, लाहुरे, कोसेली लगायत चलचित्रमा अभिनय गरेकी तृप्ती नाड्कर नेपाली चलचित्र इतिहासमा बिर्सनै नसकिने नाम हो। आमाको त्यही पदचाप पछ्याउँदै धिरज नाड्कर नेपाली चलचित्र उद्योगमा आफ्नो पहिलो पाइला राख्दैछन्। सुरेन्द्र पौडेलद्वारा निर्देशित बाबरी मार्फत आफ्नो पहिलो फिचर्ड फिल्ममा देखिन लागेका धीरजलाई अहिले आफ्नो सपना साकार भएझैँ लागेको छ। उनी भन्छन्, नेपाली फिल्म मार्फत डेब्यु गर्दैछु, यो त मेरा लागि ड्रिम कम ट्रु नै हो। नेपाली फिल्ममा काम गर्न पाउँदा अत्यन्तै खुसी छु। मलाई आमाको फिल्म हेर्दै जाँदा अभिनय गर्छु भन्ने लागेको थियो। बाबरीको कुरा पहिलो पटक म कहाँ आउँदा एकदमै उत्साहित थिएँ। मुम्बई मेरो घर भयो, नेपाल मेरी आमाको ठाउँ हो, त्यसैले यो मेरो पनि ठाउँ हो भन्ने मलाई लाग्थ्यो। उनी अघि थप्छन्, यो फिल्म हेरेर आमालाई गौरवान्वित बनाउन सक्छु भन्ने लागेको छ। म उहाँको विरासतलाई निरन्तरता दिने कोसिस गर्नेछु। बाल कलाकार भएर धीरजले करिश्माका करिश्मा, सोनपरी, चमत्कार जस्ता चर्चित धारावाहिकहरूमा काम गरेका छन्। बोनभिट्टा, छिटोज लगायत थुप्रै विज्ञापनमा पनि उनले अभिनय गरेका छन्। हुन त विज्ञापन सिरिज गरिरहँदा पनि भविष्यमा अभिनय गर्छु भन्ने उनले सोचिरहेका थिएनन्। विद्यालय जीवनमा उनी इन्जिनियर बन्न चाहन्थे, त्यसैले उनले कक्षा 12मा विज्ञान विषय लिएर पढेका थिए। उसो त उनको डाक्टर र पाइलट बन्ने सपना पनि नभएको भने होइन, तर विज्ञान पढ्न सक्दिन भन्ने लागेका दिन उनले आफूभित्रको वास्तविक रुचि पत्ता लगाए। उनी भन्छन्, त्यो दिन सोचे मैले जिन्दगीभर गर्न सक्ने काम भनेको त अभिनय रहेछ। म अब अभिनय नै गर्न चाहन्छु। क्यामेराको अगाडि हुँदा म जति खुसी हुन्छु त्यो खुसी अरूमा पाउँदिन। नेपाली चलचित्र बाबरीको प्रस्ताव उनलाई आमा तृप्ती नाड्करकै कारण मिलेको हो। खासमा चलचित्र बाबरीकी निर्माता पुष्पा अधिकारी तृप्ती नाड्करकी साथी हुन्। चलचित्रमा एउटा भूमिका निभाइदिन भन्दै पुष्पाबाट तृप्तीलाई प्रस्ताव गएको थियो। त्यसबेला नै तृप्ती नाड्करले धीरजको कुरा गरेकी थिइन्। त्यसअघि उनी तेरा छलावा भन्ने धारावाहिकमा व्यस्त थिए। बलिउडमा सङ्घर्षरत नै थिए। बाबरीले गर्दा उनी पहिलो पटक नेपाल आए, नेपाली भाषा सिके। वर्कसपमा सहभागी हुँदा चलचित्रका कलाकारहरू धिरज मगर र अदिति बुढाथोकी लगायत टिमले नै उनलाई नेपाली बोल्न सिकाए।
2 वर्ष अघि पहिलो पटक धिरज वर्कसपका लागि नेपाल आएका थिए, तर त्यसबीच कोरोना महामारीले गर्दा चलचित्रको छायाङ्कन तोकिएको समयमा हुन सकेन। त्यतिबेला उनलाई आफूलाई चलचित्रबाट हटाउने पो हुन् कि भन्ने डर लागेको थियो, तर अहिले चलचित्रमा देखिन पाउँदाको खुसी उनी शब्दमा व्यक्त गर्न सक्दैनन्। चलचित्रमा उनी पाइलट रोनिसको भूमिकामा देखिँदैछन्। उक्त पात्र सिक्किमको हुने भएकाले पनि धिरजले आफ्नो लवजमा खासै मेहनत गर्नु परेन। उनी भन्छन्, फिल्ममा नेपाली प्रष्ट बोल्ने चरित्र चाहिँदैन थियो। यो फिल्ममा हिन्दी लवजमै नेपाली भाषा बोल्न सकिन्थ्यो, त्यसैले यो फिल्म मेरा लागि पर्फेक्ट डेब्यु भयो। उनी अझ थप्छन्, यो फिल्मका लागि मेरो लवज ठिकै थियो, तर अन्य फिल्मका लागि मैले बोल्ने नेपालीले हुँदैन भन्ने मलाई थाहा छ। अन्य नेपाली चलचित्र गर्नका लागि मैले भाषामा मेहनत गर्नै पर्छ, त्यो गर्न तयार पनि छु। उनी अभिनीत चलचित्र बाबरीको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर हेरिसकेपछि तृप्ती नाड्कर आफ्ना छोराको चलचित्रलाई लिएर आशावादी छिन्। ट्रेलरको सकारात्मक प्रतिक्रियाले धिरजमा ऊर्जा थपिएको छ। उनी भन्छन्, नेपाली दर्शकले मलाई स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छु। मेरी आमा मलाई हेरेर गौरवान्वित हुनुहुन्छ। उहाँ पनि एकदम उत्साहित हुनुहुन्छ। धिरज नाड्करलाई पनि अब आमा तृप्ती नाड्करले झैं थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गर्नु छ। उनी भन्छन्, मलाई आमाको पाइला पछ्याउनु छ। आमाले थुप्रै नेपाली फिल्महरू गर्नुभएको छ। म पनि त्यसरी नै थुप्रै फिल्महरू गर्न चाहन्छु। नयाँ नयाँ चरित्र निभाउने एकदम मन छ। उनी खुसी हुँदै भन्छन्, नेपालले मलाई एकदम न्यानो स्वागत गरेको छ। मलाई थाहा छ, मेरो आमाले गर्दा नै मैले यो फिल्ममा काम गर्न पाएको हुँ। यहाँ आएपछि तृप्ती नाड्करको छोरा भनेर मैले जसरी माया पाएँ, त्यसले आमाले यो क्षेत्रमा गर्नुभएको कर्मप्रति अझ धेरै सम्मान जागेको छ। तृप्ती नाड्करले अभिनय गरेका चलचित्रहरूमध्ये साइनो चलचित्र धिरजलाई सबैभन्दा मनपर्ने चलचित्र हो। उक्त चलचित्रको कथा, कलाकारहरूको अभिनय उनलाई आज पनि उत्तिकै मनपर्छ। उनी आफ्नी आमाको अभिनयको फ्यान पनि हुन्। तृप्ती नाड्करलाई अभिनयमा कमब्याक गर्न उनीहरू हौसला दिइरहेका छन्। धिरजका अनुसार तृप्ती राम्रो स्क्रिप्टको पर्खाइमा छिन्। उनी भन्छन्, ठुलो दाई र मेरो हुर्काइमा आमाले आफ्नो करियर छाडेर समय दिनुभएको छ। अहिले राम्रो स्क्रिप्ट आमाको हातमा पर्यो भने उहाँले पक्कै गर्नुहुन्छ। हामी पनि उहाँलाई फिल्म गर्नलाई साथ र सहयोग गर्नेछौँ। उहाँ राम्रो स्क्रिप्टको पर्खाइमा हुनुहुन्छ। धिरजलाई अहिले तृप्ती नाड्करको छोरा भनेर चिनिँदा पनि खुसी लाग्छ, तर उनी बिस्तारै आफ्नै कामले आफ्नो पहिचान बन्दै जानेमा विश्वस्त छन्। उनी भन्छन्, नेपालमा धेरै फिल्महरू गर्न पाए त्यो पहिचान बन्दै जानेछ भन्ने अपेक्षा छ। त्यसैले पनि यो फिल्म हिट भइदियोस् भन्ने चाहना छ। फिल्म चल्छ चल्दैन भन्ने हाम्रो हातमा हुँदैन। थुप्रै धारावाहिकमा काम गरिसकेका धिरज सफलता र असफलतासँग परिचित भइसकेका छन्। एउटा असफलताले दुखी भएर बस्ने होइन, बरु अझ मेहनत गर्दै जानेछु। यो फिल्म हिट फ्लप जे भए पनि नेपालका फिल्मकर्मीहरूले मलाई चिन्छन् वा चिन्दैनन् भन्ने हो। यो फिल्मपछि नै मैले कस्तो छाप छोड्छु भन्ने थाहा हुन्छ। आमाको हात समातेर हिँडेका छोराहरू कहिल्यै असफल हुँदैनन्। आमाको पाइला पछ्याउँदै आएका धिरज नाड्करलाई पनि सफलता मिलोस्। हार्दिक शुभकामना। दर्शकवृन्द, नेपाली चलचित्रकी ब्लकबस्टर नायिका तृप्ती नाड्करका कान्छा छोरा धिरज नाड्कर नेपाली चलचित्रमा डेब्यु गर्दैछन्। उनले अभिनय गरेको प्रथम चलचित्र बाबरीको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। तपाईहरूलाई के लाग्छ? तृप्ती नाड्करका छोरा पनि तृप्ती नाड्कर जस्तै नेपाली चलचित्र उद्योगमा स्थापित हुन्छन् कि हुँदैनन्? आफ्नो धारणा तल कमेन्टमा राखिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।